अरू लैजाऊ आँखा संसार नहेरुला, जलेको कलेजो कहिले नफेरुला। बाँकीहरू जे छन् पार चुइट चुइट, मलाई माया गर्ने कसमै हो एउटा। मेरी माया, मेरी माया, मुटुमा तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। देऊ कि भनी खोजेँ रे पाइन मुटु दुईटा, मलाई माया गर्ने तिमी नै हो एउटा। मेरी माया, हो मेरी माया। लु सबैमा सेवा अभिवादन नमस्कार, गुड इभिनिङ छ। तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि ठिकै नै छु है। बोलिरहेछु साथीहरू, हामी यो संसारको दुनियाँमा जहाँ छौँ जसै छौँ सबैजना सन्चै रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा बाँचेको बेला हामी सबै जहाँ रहे तापनि खुसी र शान्त भएर बाँच्न बचाउने कोसिस गर्नुपर्दछ, किनकि यो धरतीमा जन्मेपछि एक दिन मर्नै नै पर्छ। तथापि बाँचेको बेला हामीले सधैँ साधारण र शान्त तरिकाले बाँच्ने बचाउने कोसिस गर्नुपर्छ। हाम्रो समाज, आफ्नो फ्यामिली, आफ्नो देशमा र आफ्नो समाज, आफ्नो र देशको लागि केही न केही योगदान, सानो योगदान, ठुलो योगदान जे गर्न सकिन्छ आफ्नो क्षमता अनुसार गर्नु गराउनु आवश्यक छ। र अहिले हाम्रो देशको एकदमै नाजुक स्थिति भएको कारणले हामी सबै देशप्रेमी, विकासप्रेमी, जनताप्रेमी सबै नागरिकहरूले हामी स्वदेश विदेश जहाँ रहेर पनि हामीले आफ्नो जुन कर्तव्यलाई जुनै ठाउँमा रहेर पनि हामीले वहन गर्नु अति नै आवश्यक देखिएको छ। र म पनि अहिले यो परिवेशमा मङ्गलानमै छु र जति पनि आफ्नो देशको स्थितिहरू जुन परिवेशमा बदलिएर अहिले नाजुक अवस्था छ, त्यही नाजुक भएको कारणले हामी यो जति पनि नेपालीहरू विदेशीमा परेको हो, त्यसलाई कसरी चाहिँ आफ्नो देशलाई चाहिँ सक्षम बनाउने र सबल बनाउने र हामी सबै नेपालीहरू आफ्नै देशमा बसेर आफ्नो सन्तान, आफ्नो समाज, आफ्नो देशको सेवा गरेर बाँच्न सकिन्छ भन्ने कुराहरू नै हाम्रो मनमा कौतूहल भइरहेको हुन्छ। त्यसको लागि पनि हामी सबै देशप्रेमी, विकासप्रेमी, समाजप्रेमी नागरिकहरूले सोच्ने बेला आएको छ। र अहिले नि हाम्रो देशमा चुनावको माहौल पनि छ र विभिन्न पार्टीहरूले पार्टिसिपेट गरेको छ। पुरानो पार्टी, नयाँ पार्टी विभिन्न, तर पुरानो पार्टीहरूले अलिकति कुशासन गरेको कारणले पनि हाम्रो देशको नाजुक स्थिति सिर्जना भएको हो। र जुन जेनजी आन्दोलन 2042 के अरे 82 भदौ 23 र 24को जुन परिस्थिति आयो, त्यो परिस्थितिले गर्दा हाम्रो देशलाई 100 वर्षपछि धकेलिएको छ। त्यहाँ धेरै नै हाम्रो संरचनाहरू जलाइयो, जबरजस्ती जलाइयो भनौँ न।
त्यसमा पनि जुन नेतृत्व गर्ने, त्यो बेलामा नेतृत्व गर्ने सरकारको ठुलो जिम्मेवारीबाट पन्चिएर त्यो स्थिति भएको हो। त्यसले गर्दा पनि हामी सबै सच्चा नेपाली नागरिकहरूले सोच्ने बेला आएको छ। त्यो हाम्रो देश छिया छिया भएको कारणले त्यसलाई कसरी चाहिँ हामीले परिपूर्ति गर्न सकिन्छ, आफ्नै देशमा कसरी हामी स्वावलम्बी भएर आत्मनिर्भर भएर बाँच्न सकिन्छ भन्ने कुराहरू हामी सबैले सोच्ने बेला आएको छ। र अहिले त्यो इलेक्सन जुन चलिरहेको छ फागुन 21मा, त्यसमा विभिन्न पार्टीहरूमध्ये एकदम राम्रो पार्टीलाई हामीले चुज गर्नुपर्छ, छान्नुपर्छ। सबै सर्वसाधारण जनताहरूले पनि एकदमै चेतनशील भएर सच्चा पार्टी, सच्चा व्यक्तिलाई चुन्नुपर्छ। त्यसमध्ये अहिले विभिन्न पार्टीहरू लगायतका हाम्रो नयाँ पार्टीको इस्टाब्लिस भएको छ, जुन हर्क साम्पाङज्यूले इस्टाब्लिस गर्नुभएको छ। नामै काफी छ, श्रम संस्कृति पार्टी। श्रम गरेर आफ्नो संस्कार संस्कृतिलाई, देशलाई बचाउने पार्टी, माटो प्रेमी, देश प्रेमी, जनता प्रेमी, विकास प्रेमी संस्कृति पार्टीको दुई अन्जुली माटोको चिन्हमा सबै सर्वसाधारण जनताले अत्यधिक बहुमत दिएर हर्क साम्पाङज्यू पार्टीलाई विजय गराएको खण्डमा त्यसले अवश्य नै देशको विकास गर्नेछ, सुशासन गर्नेछ भन्ने हामी ढुक्क छौँ। त्यसमा हामी सबै सच्चा नेपालीहरू प्रतिबद्ध भएर लाग्नुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु है सम्पूर्ण सच्चा नेपालीहरूलाई। र बेलैमा हामी सबै सचेत भएर गाउँको सर्वसाधारण जनता, आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई सबै सच्चा नेपालीहरूले सच्चा नेतालाई चुन्नु भनेर अहिलेबाट हामीले जनचेतना दिनु अति नै आवश्यक छ भनेर सम्पूर्ण आदरणीय नेपालीहरूलाई म विनम्र अनुरोध गर्दछु। म हर्ककुमार राई, अहिले म बाहिरै कार्यरत छु, मजदुर गर्दैछु र यो चुनाव 2082 साल फागुन 21को चुनावमा चाहिँ राम्रो पार्टीलाई, राम्रो मान्छेलाई चुनेर सुशासन गरेर आफ्नै देशमा बाँच्ने बचाउने कोसिस गरौँ भन्दै श्रम संस्कृति पार्टीलाई एक नम्बर पार्टी बनाएर देशमा सुशासन गरेर सुन्दर नेपाललाई सुन्दर बनाऊ भनेर म सम्पूर्ण नेपालीहरूमा विनम्र अनुरोध गर्दै बिदा हुन चाहेँ। हामी जहाँ छौँ जसै छौँ सबैजना सन्चै रहौँ, खुसी रहौँ भन्दै म बिदा भएँ। Thank you so much. जय माटो, जय देश, जय हर्कपत।